दिग्दर्शन असमका तर्फबाट हजुरहरू सबैलाई नै सादर अभिवादन छ। म रेवतीमोहनतिम्सिना आज एक उद्योगी भाटोमा आएछु। उदालगुडी जिल्लाकै उदालगुडी सहरकै उपकण्ठमा एक उद्योगी हुनुहुन्छ, एक कृषक हुनुहुन्छ र उहाँ बहुमुखी प्रतिभा सम्पन्न कृषक, धेरै धेरै उद्योग गर्नुभएछ। म उहाँसँग तपाईँ हजुरहरूलाई साक्षात गर्न पनि म आएको हुँ। उहाँ हुनुहुन्छ हेमन्त पोख्रेल। र एकैछिनपछि उद्योग, मानिसहरू जागिरको धन्दामा हिँड्दछन्, मानिसहरू केवल जागिर मुखी हुन्छन्। अहिले समस्या छ जागिरको, एम्प्लोइमेन्ट प्रब्लमहरू छन्, त्यसलाई पनि नकारेर त्यसलाई परसारेर आफू आफ्नो उद्योग लिएर एक उद्योगीले एउटा नयाँ एउटा विशेष व्यवस्था एउटा गरेका छन्। म उहाँसँग भेट गराउँदैछु। हेमन्त पोख्रेलज्यू नमस्कार।
नमस्कार, राम्रै छ।
नमस्कार, कुशलले हुनुहुन्छ नि? ल, र आज तपाईँसँग दुई कुरा गर्ने विचारले म यहाँ आएको हुँ। तपाईँ एकजना कृषक मान्छे हुनुहुन्छ, कृषक हुनुहुन्छ र यो अहिले त जागिरको नोकरीको होडबाजी चल्दैछ र कृषिमा विशेष गरेर यो रबड उत्पादन क्षेत्रमा तपाईँको एउटा राम्रो भूमिका छ।
हजुर हजुर,
यसको अवधारणा कसरी आयो, किन तपाईँ यसमा आउनुभयो?
यो अरूको देखेरै मैले तपाईँको रबर खेती गर्न थालेको र गर्दै जाँदाखेरि अब थुप्रो खर्च, पहिले फर्स्टमा चाहिँ अब तपाईँलाई निकै खर्च आउँदो रहेछ यसमा।
अलिक अलिक साह्रो भन्नुपर्छ। हजुर,
र यसलाई मोटामोटी 7-8 वर्ष पर्खिनुपर्छ यसको जुन प्रोडक्सन जुन छ आउनको लागि।
आउनका लागि। हजुर,
त्यसको आए पछाडि पहिलो वर्ष तपाईँलाई अलिक साह्रै नै पर्दो रहेछ चल्नको लागि। र तपाईँलाई सेकेन्ड वर्षदेखि चाहिँ तपाईँलाई मनक्क एक खालको अब एउटा सानो परिवार चर्ने, 10-12 जनाको परिवार चर्ने यसमा प्रोडक्सन हुन्छ, आय हुन्छ।
आय हुँदो रहेछ। हजुर
र अहिलेसम्म चाहिँ राम्रै नै चलिरहेछ, अब भविष्यमा पनि राम्रै नै हुन्छ भन्ने।
हजुर, के हुन्छ भने अच्छा, अब यो रबड उद्योग, रबड भन्नाले हामी त अब साना साना बालक बालिकाले यसो व्यवहार गर्ने, चप्पल लगाउने अथवा विभिन्न यन्त्रपातीमा लगाइन्थ्यो।
हजुर हजुर
अहिले यो रबडको त रुख हुन्छ, एउटा खेती हुन्छ, रबडको खेती हुन्छ।
हजुर, एउटा खेती। हजुर
त्यो रबडको कुन अंशबाट रबड बनिन्छ, कसरी बनिन्छ, त्यो अलिकति भनिदिनुहुन्छ कि?
तपाईँको यो रबर तपाईँको अहिले गाछ एउटा हुन्छ, त्यो गाछ तपाईँको 7 रुख हुन्छ।
हजुर, रुख हुन्छ। हजुर,
तपाईँको रुख तेल तपाईँको 125 सेन्टिमिटर माथि जुन गाछको माझामा भाग भनौँ न अब त्यसलाई होइन, त्यस मध्य भागमा चाहिँ तपाईँको 50 सेन्टिमिटरको हुनुपर्छ त्यो गोलाइमा।
अच्छा, हजुर अच्छा, मध्यभागतिर। अच्छा, त्यसको गोलाइ चाहिँ 50 सेन्टिमिटरको हुनु पर्यो रबरको रुखको, धेर बडो पनि हुनु भएन।
गोलाइ चाहिँ 50 सेन्टिमिटरको हुनु पऱ्यो। र रुखको चाहिँ बडो हुँदा केही हुँदैन, 50 सेन्टिमिटरबाट थोरो भएको चाहिँ त्यो अब त्यसबाट दुध निक्लिँदैन, निक्लिन्छ तर पनि त्यो गाछलाई क्षति पुग्छ अरू।
हजुर, अझै छेउमा।
र तपाईँको 50 सेन्टिमिटरको भइसकेपछि त्यसमा एउटा तपाईँको टेम्प्लेट भन्ने पाइन्छ, त्यो टेम्प्लेट लगाएर मार्किङ पहिले गर्नु पऱ्यो।
हजुर, अच्छा,
मार्किङ गरे पछाडि त्यो तपाईँको दुध निकाल्नको लागि त्यो प्रोडक्सन जुन भित्रको रस हुन्छ त्यसको प्रोडक्सन निकाल्नको लागि भनौँ न।
किन मार्किङ गरिन्छ, कि कस्तो? अच्छा, त्यसको जुन भित्रमा रस हुन्छ। अच्छा अच्छा,
अब अहिले तपाईँलाई म एकछिन पछाडि देखाउँदैछु त्यो कसरी निक्लिन्छ भन्ने कुरो।
हजुर
र त्यसको टेम्प्लेट भन्ने एउटा पाइन्छ, यो तपाईँको यो 90 डिग्रीको एउटा हुन्छ नि तपाईँको कोण, हो त्यस्तो खालको एउटा कोण हुन्छ, त्यसलाई टेम्प्लेट भन्छन्।
हजुर, कोण हुन्छ, कोण बनाइन्छ। हजुर, अच्छा,
हो त्यसले तपाईँको मार्किङ त्यहाँ गाछमा आस लाउनु पऱ्यो तर पनि, अनि त्यो आस लाएर त्यही एक दिन पछाडि वा 2 दिन पछाडि काट्छु भन्दा पनि पाइन्छ।
हजुर,
डेली चाहिँ अब काट्दा आफूलाई गाछलाई पनि क्षति हुन्छ, रुखलाई पनि।
त्यस रुखलाई पनि
र एक दिन छोडी वा 2 दिन छोडी काटिन्छ। त्यसमा पानी परेका दिन अब काटिँदैन, त्यो पानी परेका दिन पनि काट्छु भन्दाखेरि तपाईँले त्यो गाछलाई रेनकोट लाउनुपर्छ।
हजुर रेनकोट लगाउनुपर्छ, त्यसलाई सुरक्षित पारिराख्नु पर्यो।
हजुर हजुर, जतै त्यो गाछको पानी चुहेर त्यो टोक्रामा नपरोस्, पानी नमिसियोस्, जतै त्यो रेनकोट त्यो लाउने सिस्टम पनि छ।
अच्छा अच्छा, पानी नमिसियोस् भन्ने कुरा। हजुर हजुर
तर हामीले चाहिँ अहिले वर्तमान लगाएको छैन।
हजुर
अब मैले चाहिँ अब सिस्टम हामीलाई त्यो लाउनुपर्छ भनेर सिकाएको थियो।
हजुर हजुर, हामीले अब मानिसहरू रेनकोट लगाइदिए त होइन, रुखलाई चाहिँ अब प्लास्टिक बाँधिदिनु पर्यो त्यहाँ।
ल लुक्रा चाहिँ त्यही हिसाबले प्लास्टिक बाँध्नु पऱ्यो, अनि त्यो हिसाबले आउँछ।
हजुर
तपाईँको एउटा गाछमा अहिले वर्तमान हाम्रो चाहिँ अब मेरो चाहिँ भनौँ न अब
हजुर,
तपाईँको 400 ग्राम
एउटा रुखबाट 400 ग्राम रस होइन, दुध जुन हो 400 ग्राम,
वर्तमान पहिले दुध 400 ग्राम वर्तमान निक्लिँदैछ। अब पुरानो हुँदै गइसकेपछि 2 लिटरसम्म आउँछ भन्ने
जति त्यसको उमेर बढ्यो त्यति उसको प्रडक्सन पनि बढ्दछ।
त्यति बढ्दै जान्छ। हजुर हजुर,
अच्छा अच्छा, अरूको चाहिँ के छ भने अब गाई पालियो भने जति उमेर बढ्दै गयो दुध घट्दै आउँछ, यसको चाहिँ दुध बढ्दै जान्छ।
घट्दै आउँछ, तर यसको चाहिँ बढ्दै जान्छ। हजुर
यसको जुन कन्टेन्ट हो, मेटेरियल हो, र मेटेरियल हो, बढ्दै जान्छ।
हजुर हजुर बढ्दै जान्छ।
अच्छा, अब कुरो के आयो भने हामीलाई अलिकति जिज्ञासा आयो, मेरो पाठक वर्गलाई पनि जिज्ञासा आयो चाहिँ यो रबड कसरी बनिन्छ, रबड भनेको के हो, र हामीले तपाईँको अलिकति फ्याक्ट्रीपट्टि जाने मन छ र यसलाई अब त फ्याक्ट्रीपट्टि जाने हो हामी अब, र उहाँले हामीले बुझाइदिनुहुन्छ फ्याक्ट्रीपट्टि जाने हो हामी।
हजुर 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 हजुर।
अब हामी हेमन्त पोखरेलज्यूको यस रबर कारखानामा सानो स्मल इन्डस्ट्रीमा हामी आइपुगेका छौँ र अलिकति उहाँले हामीलाई तपाईँले अनुग्रह गरी बुझाइदिनु पऱ्यो रबर भनेको क्या हो, यसको जुन र मेटेरियल्स कस्तो हुन्छ देखाउनु पऱ्यो, क्यामेरा पर्सनले पनि त्यहाँ देखाइदिनु पऱ्यो, अरू तपाईँले पनि भनिदिनु पऱ्यो।
यो तपाईँको पहिले दुध हुन्छ, यो देख्नु हुँदैछ दुध हो यो।
हजुर।
यो तपाईँको अहिले चाहिँ जमिरहेछ अब मोटामोटी, यसमा छैन त्यस्तो खालको देखिँदैन अहिले। अब यो ढिँडो जस्तो हुन्छ।
यो ढिँडो जस्तो हुँदो रहेछ जमेर। उता पनि देखाऊ।
यो तपाईँ धर्दैन पनिर गाईको गाखिरको पनिर हुन्छ।
गाएको पनिर जस्तो उता पनि देखाऊ, चेहरापट्टि, चेहरा
अनि तपाईँको यो यसलाई फर्मिक एसिड भन्ने एउटा पाइन्छ
मान्छेको चेहरा देखाउनु।
हो। यो एसिडमा तपाईँले 100 ग्राम एसिडमा 5 लिटर पानी हाल्नु पऱ्यो, मिसाउनु पऱ्यो, एसिड मिसाउनु पऱ्यो।
एसिड मिसाउनु पऱ्यो यसमा।
एउटा फर्मिक एसिड भन्ने पाइन्छ एउटा, त्यो 100 ml एसिडलाई 5 लिटर पानीमा मिसाएर यसमा यसको परिमाण अनुसार यसलाई हाल्नु पऱ्यो, यसमा मिक्स गर्नु पऱ्यो र यसलाई घोलेर अनि त्यहाँबाट राख्नु पऱ्यो।
हजुर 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 अच्छा अच्छा, मिक्स गरिदिनु पऱ्यो। हजुर
यसलाई राखेर एक दिन पछाडि तपाईँको भोलि एक दिन अब 24 घन्टा मोटामोटी राखिसके पछाडि तपाईँको अनि त मेसिनमा लाउन सकिन्छ, यसलाई पेल्न सकिन्छ।
हजुर हुन्छ हजुर
पेलेर यसलाई सुकाउनु पऱ्यो पहिले, सुकाएर अनि पछाडि स्मोकिङ हाउस भन्ने एउटा छ।
हजुर अच्छा अच्छा, यो जुन यसको रस हो, रबड वृक्षको रुखको रस हो, यो ल्याएर तपाईँले त्यसमा पानी अरू त्यो जुन एउटा एसिड भन्ने, के एसिड भन्नु त्यो चाहिँ?
हजुर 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 एसिड, हजुर फर्मिक एसिड, हजुर हजुर
फर्मिक एसिड भन्नुभयो। फर्मिक एसिड 100 ग्रामको मात्रा पानीमा।
5 लिटरको पानीमा मिक्स गरेर तपाईँले हाल्नु पऱ्यो, पहिले मिसाउनु पऱ्यो। अनि त्यही हिसाबको तपाईँले अब यो ट्रेमा चाहिँ अब तपाईँको यो 2 लिटर हालेको छ यसमा दुध, अहिले दुधै भनिन्छ अब यसलाई।
हजुर हजुर
यो दुधलाई 2 लिटर दुध छ अनि 1 लिटर पानी छ, अनि 100 ग्राम फर्मिक एसिड छ, 100 150 यसको परिमाण अनुसार हुन्छ।
अच्छा हजुर हजुर हजुर
र यसलाई एक दिन राखिन्छ मोटामोटी।
हजुर
भोलि तपाईँको आज एकै दिन आजै गर्छु भन्दा पनि सकिन्छ, यसलाई एसिड धेरै हाल्नु पऱ्यो हो, र टाइम छैन भोलि पर्सि गर्छु भन्दा पनि सकिन्छ।
हजुर
त्यसो अलिक कम्ती मात्रामा एसिड पानी हाल्नुपर्छ।
अच्छा भयो। यसपछि के हुन्छ? यसको मात्रा यति भइसकेपछि यसपछि यसको के काम आउँछ होला?
यसको काम तपाईँको जस्तै कि अब एरोप्लेनका टायरहरू जुन बनिन्छन्, गाडीका टायर, हजुर
होइन होइन, रबरले त के काम बन्छ कि यसपछि यसको के प्रक्रिया आउँछ, यसले अब के गर्ने हो यसलाई?
अब यसलाई लगाएर रोलरमा पेल्नुपर्छ पहिले।
रोलर, तपाईँको रोलर मेसिन देखाउनुहोस्।
हजुर हजुर
रोलर मेसिनको बारेमा भन्नुहोस्।
यो रोलर मेसिन हो, यसले लगाएर यसलाई चेप्नु पऱ्यो। त्यहाँ जुन पानी हुन्छ त्यो पानी यसलाई चेपे पछाडि तपाईँको यसले पानी निकाल्छ यसको।
हजुर, अलिकति अलिकति चलाइदिनुहोस् यसलाई।
यो यसरी घुराउनुपर्छ यो।
यो रोलर मेसिन हो अहिले।
हजुर
यो रोलर मेसिन हो, रबरलाई रोल गर्दछ यसले, यसले पातलो बनाइदिन्छ यसले।
यो रोलर मेसिन हो, रोल गर्नुपर्छ। एकछिन म देखाइदिन्छु तपाईँलाई रोल गरेर पनि एकछिन है त,
यो रोलर मेसिन हो, उहाँले रोलर मेसिन चलाउँदै हुनुहुन्छ अहिले, हेमन्त पोखरेलज्यू। र यो एउटा रबर उद्योग सानो कुटीर शिल्प हो, लघु उद्योग हो। लघु उद्योगमा उहाँले अब रोलर, ल यहाँ हेमन्तजी अब रबर जुन यो ढिँडो भएको जमेको रबरलाई उहाँले रोलर मेसिनमा, उहाँका सहधर्मिनी सुशीलाजी पनि हुनुहुन्छ, सहयोग गर्दै हुनुहुन्छ।
एकछिन पर्खिनु है, म पेले ए सिलाई यो घुरा त एकछिन घुरा घुरा
अहिले त्यसलाई अब त्यो रबरलाई पेल्ने प्रक्रिया आरम्भ भयो।
घुरा घुरा
यहाँ हामी दर्शकहरू तपाईँहरू सबै देख्न पाउनुहुन्छ। लु हेर्नुहोस्, यहाँ यो ढिँडो बसी गएर एउटा त्यस्तो खालको चिज बनियो। त्यसलाई अझै पनि चेप्टो पातलो बनाउँछ यसले, रोलर मेसिनले। र उहाँहरू यसो चलाउँदै हुनुहुन्छ अहिले। यसले एउटा आकार पनि छ, पातलो पनि हुन्छ। यो आँटा पेले झिँ गरेर यो मेसिनले पेल्दो रहेछ, रोल गर्दो रहेछ।
पातलो हुन्छ यसलाई।
र फेरि दोबारा उहाँ यो गर्दै हुनुहुन्छ यो रोलर मेसिनले। र यो रबर हेर्नुहोस्, हामीले चप्पल लगाउँछौँ, हामी रबरको विभिन्न कार्यहरू हुन्छ, हामी जीवनमा व्यवहार गर्दछौँ। त्यही रबड जुन हो त्यो रुखको रस हो, दुध हो, त्यसलाई विभिन्न प्रक्रियाका माध्यमबाट ल्याएर पानी मिसाएर, औषधि मिसाएर, एसिड मिसाएर आज त्यस्तो अवस्था यहाँ उहाँले पार्नुभएको छ। र रोलरले अहिले पातलो बनाइदिनु भयो।
घुरा
धन्य छ हेमन्तज्यू। अब यसपछि यसलाई के गर्ने हो?
हजुर यसलाई अर्को फेरि मेसिनमा हाल्नु पऱ्यो यसलाई। दाजु यता आउने त एकछिन।
यो मेसिन के हो? यो मेसिनको नाम के हो? यो भिन्नै रहेछ।
यो तपाईँको यसको मेटेरियल यो उयो गर्नु छ, दाग दाग
ओ डाइङ मेसिन हो। यसले एउटा रूप आकार दिन्छ यसले।
आकार दिन्छ यसले।
त्यो उतापट्टि रोलरमा ल्याएको जुन रबड हो, पातलो बनाएको रबरलाई अहिले एउटा आकार दिन्छ, उसले एउटा डिजाइन गरिदिन्छ।
यो पातलो बनाएको थियो यसलाई, अब यसलाई डिजाइन बनाउँछ यसले, आकार दिन्छ। घुराउन दियो,
डिजाइनर मेसिन हो यो। यसले डिजाइन गर्दो रहेछ।
घुराउनु।
र अलिकति उ पनि छ। यो एकजना भाइले यो डिजाइन हुँदैछ, अलिकति टेक्निकल के असुविधाले गर्दा भएन। अब त्यसलाई बिस्तारै बिस्तारै गरिन्छ। यो यसले एउटा डाई, एउटा डिजाइन बनाउँदो रहेछ, एउटा रूप बेग्लै रूप दिँदो रहेछ, एउटा डिजाइन बनाइँदो रहेछ। यसलाई डिजाइन मेसिन रहेछ। यो हेमन्तजीको यो कारखाना हो, रबर कारखाना।
यो तपाईँले देख्नुभयो अहिले यो तपाईँको यो भयो साइज आउनु। अघि प्लेन थियो,
यस्तो रूप बनियो। अहिले अघिसम्म त्यो समान थियो, अहिले त्यसो रोल भएर विभिन्न डिजाइन बनियो।
अहिले यो तपाईँको यो रोल भयो, डिजाइन भयो,
देख्नुको एउटा सुन्दर कपडा जस्तै पनि बनियो, कपडा जस्तै पनि बनियो।
कपडा जस्तो भयो। हजुर,
यो देख्दै हुनुहुन्छ तपाईँहरू। र यस्तो बनियो। यसपछि हेमन्तजी अब यसलाई के गर्ने? यो रबर सुकाउनु पर्ने हो कि?
यसलाई सुकाउनुपर्छ। अब पानी तरिनेपछि यसलाई कलर आउँछ तपाईँको।
हजुर हजुर हजुर।
अब त्यो कलर म पनि देखाउँदैछु तपाईँलाई अहिले। अब
यो तपाईँहरू रबर सुकाउनु भएको छ, यसलाई कति दिनसम्म, कति घन्टासम्म सुकाउनु पर्ने हो यो?
अझै यो सुकाएर यस्तो भएको, यो सुकाउनु भने घाम बर्खामा त यसै यसलाई शीतलमै सुकाउनुपर्छ।
हजुर हजुर
हिउँदामा चाहिँ अब त्यति गर्मी हुँदैन र यसलाई अब घाममा देखाउनुपर्छ यसलाई।
हजुर हजुर।
यो भयो हजुर।
यो रङ अघि त उहाँ सेतो थियो, अलि यसमा त अलिकति धुवाँ लागे जस्तो देखियो।
अहिले यो सुकेर होइन, धुवा लगाएको, यसलाई धुवा लगाएको छैन अहिले वर्तमान।
के गर्नुहुन्छ तपाईँहरू यसलाई?
यसलाई अहिले घाममा मात्रै सुकाएको थियो, घाममा सुकाएर हजुर यो रूप लियो।
ए घाममा सुकाउँदा पनि यस्तो रूप लिन्छ यसले। अच्छा हजुर
अब यसलाई तपाईँलाई अब हामीहरू अब धुवामा 3 दिन वा 4 दिन राख्छौँ।
अच्छा। धुवामा राख्ने चाहिँ कारण क्या, किन धुवामा राखिन्छ यसलाई?
यसको यो जुन ढुँडी उठ्छ खालको, त्यो ढुँडी जतै नउठोस्, ब्याक्टेरियाहरू नआउन्, किरा जस्तै कि तपाईँको एउटा के भन्छ नि त्यो घुन नलागोस् होइन।
ती ब्याक्टेरियाहरू नआउन् भनेर, घुन नलागोस् भन्ने। किन मेडिसिनले ती घुनहरूलाई मार्दैन होला त? त्यो मेडिसिन युज हुँदैन।
यसमा मेडिसिन युज हुँदैन तपाईँको अब। हजुर,
अझ यो पर्फेक्ट बढिया जिनिस, शुद्ध वस्तु निक्लियो।
यो अब मोटामोटी हजुर यो त मोटामोटी तपाईँको 300बाट 400 ग्रामको निक्ल्यो एउटा यो।
यहाँ हेमन्त पोख्रेल हुनुहुन्छ, सानो लघु उद्योगी, रबर उद्योगी हुन्छ, आफ्नो रबर बगान पनि छ र उहाँ खेती गरेर आज हामीहरू समक्ष यो यसो खालको एउटा आदर्श पनि देखाउनु भएको छ। र उहाँले यी सबै नै उहाँका ती रबरमा बनिएका चिजहरू, रबरहरू सुकाउनु भएको छ एउटा निर्दिष्ट समयसम्म। र उहाँले अरू पनि केही देखाउनु पर्ने छ कि तपाईँले भन्नु?
म अहिले तपाईँको फेरि यसलाई धुवा स्मोकिङ हाउस भन्छ त्यसलाई, एउटा सानो एउटा बनाउनुपर्छ, त्यो स्मोकिङ हाउस देखाउँदैछु तपाईँको यो यता भित्र आउनु पऱ्यो, यो आउनु सकिन्छ आउनु कि यो स्मोकिङ हाउस भन्छ यसलाई।
अच्छा ठिक छ, म हजुर अच्छा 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 अच्छा।
हजुर, यहाँ चाहिँ सबै अब यी धुवा लाउन राखेको छ यसरी।
ए अच्छा अच्छा। कसरी धुवाँ लगाउनुहुन्छ तपाईँ?
यो यसमा तपाईँ यो धुवा लाउने यो चाहिँ
यो उहाँको हेमन्तजीको यो रबर फ्याक्ट्रीको स्मोकिङ हाउस हो, यो धुवाँ लगाउने हाउस हो।
यहाँ यो धुवा लाउने सिस्टम हो यो, यहाँ यही छ चुलो, अब यहाँ बालिन्छ, यसलाई छोपिदिनु,
अच्छा अच्छा अच्छा। अब आगो त्यहाँ बालेर त्यसलाई छोपेपछि एउटा निर्दिष्ट जग्गाबाट धुवाँ निक्लिन्छ।
निर्दिष्ट धुवा जग्गाबाट धुवा निक्लिन्छ, त्यो आगाको भय डर भएन यसलाई अब तपाईँको।
हजुर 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 हजुर। यहाँबाट धुवाँ निक्लिन्छ।
हजुर, यो तपाईँको सबै छ, यो सबै।
यो ती रबरहरू धुनाउनका लागि त्यस्तो खालको पार्टहरू पार्ट बाई पार्ट बनाइदिएर धुवाँ लगाउनु भएको छ।
हजुर हजुर हजुर,
धुवाँ लगाउनुको उद्देश्य चाहिँ के हो, अर्थ चाहिँ के हो?
यो धुवा लाउँदाखेरि तपाईँको त्यो कति प्रायः ढुँडी उठ्दैन, घुन लाग्दैन, सेतो खालको एउटा कालो जुन आउँछ त्यो आउँदैन, आउँदैन।
रुँडी उठ्दैन वा घुन लाग्दैन कि कुनै ब्याक्टेरियाको आक्रमण हुँदैन, ब्याक्टेरियाको आक्रमण हुँदैन भन्ने कुराले गर्दा धुवाँ लाग्छ।
हजुर,
अरू कुनै त्यस्तो खालको सिस्टम छैन जे यसलाई ब्याक्टेरियाबाट बचाउनका लागि? यो धुवामा त निकै खिप्ती गर्नुपर्छ र अलिकति रङ पनि कस्तो कस्तो, गन्ध पनि कस्तो धुवाँ धुवाँ आउनेछ। अरू केही त्यस्तो खालको वैज्ञानिक पद्धति?
होइन यसमा वैज्ञानिक पद्धति पनि यसलाई निकालिसकेपछि अब राखो, अनि तपाईँको चकको एउटा धुलो पाइन्छ, हो त चकको धुलो लगाएर राखेपछि त्यो ब्याक्टेरियाले धर्दैन, समात्दैन।
हजुर। अच्छा अच्छा, धन्यवाद धन्यवाद तपाईँसँग। अरू अब रबर उद्योगमा तपाईँ लाग्नुभयो र एउटा अनएम्प्लोइमेन्ट पनि हुनुहुन्छ र धेरै हिसाब किताब गरेर तपाईँ रबर उद्योगमा लाग्नुभयो।
हजुर हजुर,
यो रबर उद्योगको लाभालाभ के छ? कति भेट्नुहुन्छ तपाईँ? कतिवटा बोटबाट कति दुध निक्लिन्छ, कति रबर हुन्छ, कति पैसा पाइन्छ, कहाँ बेच्नुहुन्छ यो भन्नु पऱ्यो?
यो तपाईँको अहिले बोटको चाहिँ अहिले अब हाम्रो नयाँ यसैपालिदेखि गर्न थालेको हजुर। यो गर्न चाहिँ रबर रोपेको रोपनीबाट चाहिँ गर्दा त 10 वर्ष 8 वर्ष भयो अहिले, र हाम्रो 8 वर्षदेखि हाम्रो प्रोडक्सन सुरु भयो।
हजुर हजुर
र अहिले वर्तमान चाहिँ हामीहरूको जुन आम्दानी भनेको धेरै चाहिँ हुँदैन यसपालि चाहिँ, नयाँ वर्ष हो र आउने आगन्तुक सालहरूदेखिबाट अहिले देखिँदैछ आउँदो रहेछ भन्ने कुरो थाहा भयो हामीहरूलाई।
हजुर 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 हजुर।
आगन्तुक वर्षबाट चाहिँ हाम्रो एक खालको राम्रो एउटा परिवार 10-12 जना घरको एउटा परिवार चल्छ भन्ने आशा चाहिँ छ।
हजुर।
कतिवटा बोटले कति जमिनमा रबड गर्दाखेरि त्यो 10-12 जना परिवार राम्ररी पालिन्छ, परिवार पालिन्छ,
अहिले तपाईँको 6-7 बिघा बगानमा गर्दाखेरि 10-12 जनाको बिघामा एक एकड भनौँ न होइन, एक एकडमा खेती गरेछ भने 10-12 जनाको जान पालिने सम्भावना छ भनौँ न अब।
परिवार पालिन्छ एक एकड। त्यो राम्रो कुरो गर्नुभयो तपाईँले।
हजुर
अब यो यसको औसत तपाईँको एक महिनामा कति, के यो वर्षैभरि प्रडक्ट हुन्छ कि नभए कुनै सिजनै हो कि
हजुर। तपाईँको यो 9 महिना प्रोडक्सन हुन्छ यसको, 9 महिना प्रोडक्सन हुन्छ यसको।
12 महिनाको 9 महिना प्रडक्सन हुन्छ? 9 महिनामा टोटल कति प्रडक्सन हुन्छ?
तपाईँको अप्रिल महिनादेखिबाट
हजुर, अच्छा अच्छा, हजुर हजुर, 9 महिना भनौँ।
जनवरीसम्म हुन्छ यसको प्रोडक्सन चाहिँ तपाईँको 9 महिना हो। अनि हजुर,
तपाईँले त निश्चय हिसाब गर्नुभएको छ होला यो 9 महिना मेरो यति प्रडक्ट भयो भन्ने।
अहिले चाहिँ हाम्रो 9 महिना पुगेको छैन, मेरो चाहिँ अब यसपालिदेखि सुरु गरेको।
हजुर हजुर हजुर
तर तपाईँको यसपालि मेरो गर्दाखेरि पानी धेरै आयो यसपालि कि, र हाम्रो त्यति चाहिँ भएन,
हजुर। पानी पर्नाले पनि तपाईँलाई काममा अलिकति असुविधा गर्नु।
असुविधा गऱ्यो। हामीले त्यसरी रेनकोटको व्यवस्था गरेनौँ र आगन्तुक वर्षदेखि चाहिँ रेनकोटको व्यवस्था पनि गर्ने विचार छ।
हजुर हजुर
अब त अहिले पानीको सिजन तपाईँको सकियो पनि।
हजुर हजुर।
र एउटा गाछबाट मोटामोटी 200-300 ग्राम आउँछ। र अहिले हामीहरूको मोटामोटी 350 गाछ छ, 40 लिटर 42 लिटर कमबेस त्यसरी भइरहेको छ।
40 लिटरको कति पैसा?
एभरेज धरिदिनु अहिले 40 लिटर छ।
40 लिटर धरिदिनु, 40 लिटरको पैसा कति पर्छ?
हजुर,
तपाईँ कति पाउनुहुन्छ मार्केटमा?
तपाईँको अहिले यसको लिटर दुध हिसाब बेच्नुहुन्छ भनेदेखि पनि 20 रुपियाँ गरेर पाइन्छ।
20 रुपियाँ लिटर।
हजुर, र किलो चाहिँ यसको अब इन्टरनेसनल मार्केट हो यो। तपाईँले मुम्बईमा जे रेट हुन्छ यहाँ पनि त्यही हुन्छ।
अच्छा अच्छा,
यहाँ अब तपाईँको क्यारिङ चार्ज अलिकति काट्छन् र तपाईँको यहीँ पाइन्छ।
हजुर हजुर
हाम्रो टाढा लानु पर्दैन, गुवाहाटी पुर्याउनु पर्दैन। हाम्रो यहीँ गरेमारी सेन्टरमा तपाईँको गहपुरदेखिको पनि माल आउँछ अहिले।
हजुर, अच्छा अच्छा अच्छा,
यता गहपुर, यता निकासी तपाईँको यो के भन्नु बलाजारको माल हाम्रो यहीँ आएर बिक्री हुन्छ र बेच्न लान हामीले टाढा पर्दैन।
हजुर हजुर, अच्छा अच्छा। अब चियापत बगानको कुरा, चियापत बिक्री गर्दा मध्यभोगीहरूले पनि खान्छन्।
हजुर हजुर
जस्तै अब यहाँबाट 12 रुपियाँ गरेर किनेर लग्यो बिचरा, उहाँ लगेर 18 रुपियाँ 22 रुपियाँ बिक्री गर्छन् र मध्यभोगी भएर यी साधारण कृषकहरूलाई बहुत ह्याम्पर गर्छ तिनीहरूले।
हजुर हजुर।
तपाईँ रबड बगान गरेर रबड गरेर तपाईँलाई त्यस्तो खालको ह्याम्पर त परेको छैन अहिले वर्तमान?
अहिले वर्तमान चाहिँ परेको छैन, रेट एउटै छ भन्ने त यहाँ चाहिँ हामीहरूको अब तपाईँको मोबाइलमा हेर्न सकिन्छ रेट यसको, कसैले ठग्छु भन्न पाउँदैन।
रेट एउटै छ भन्दै हुनुहुन्छ। अच्छा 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 अच्छा।
तर मोबाइल चाहिँ 10 रुपियाँ समथिङ यहाँको चाहिँ क्यारिङ चार्ज लिन्छन् यिनीहरूले। अब गाडीको जुन राम्रो हो।
भन्नाले तपाईँको यो जुन उद्योग राम्रै हो, उद्योग गरेर गर्न सक्यो भने चाहिँ एउटा फ्यामिली पाल्ने वा धेरै सपनाको साकार गर्ने व्यवस्था यहाँ भयो।
हजुर, फ्यामिली पाल्ने साकार छ। हजुर
अच्छा, यो अब लगानीको कुरो सोधिनँ मैले तपाईँलाई।
हजुर।
तपाईँको यो कति बिघा भन्नुभयो अहिले वर्तमान तपाईँको कति बिघा रबड छ होला?
यसै हाम्रो मेरो चाहिँ अहिले 10 बिघामा 9 बिघा छ अहिले।
10 बिघामा 9 बिघा तपाईँको रबड छ।
हजुर हजुर।
यो त तपाईँ एक्लै सम्हाल्न सक्नुहुन्न, तपाईँ धेरै मानिस लगाउनु पऱ्यो।
अहिले मान्छे लाउनुपर्छ यसमा।
के के काम छ त्यो त्यसको?
काम त्यस्तो खासै ठुलो होइन, अरू चापातमा जस्तै जसैको तपाईँले धेरै मान्छे चाहिन्छन्, यहाँ त्यसरी धेरै मान्छे चाहिँदैन यसमा।
त्यो त गोरु बाख्राबाट पनि त बचाउनु पऱ्यो, खाइदिन्छन्, मिठो चिज हो।
हजुर, होइन त्यो एक वर्ष चाहिँ बचाउनु पऱ्यो, बारबेर गर्नु पऱ्यो।
बारबेर गर्नु पऱ्यो। हजुर
अनि एक वर्ष पछाडि चाहिँ अब गाछ रुख ठुलो भइहाल्छ।
हजुर
एक वर्षमै तपाईँको 10-12 फुटको हुन्छ।
हजुर। 10-12 फुट भइदियो भने त गाई बाख्राले पनि भ्याउँदैन।
बाख्राले पनि भ्याउँदैन, गाई गोरुले चाहिँ अब यसो बस्दाखेरि भाँच्छ कि भन्दाखेरि बेरा चाहिँ अब बार्नु पऱ्यो।
खानु।
अब 4 वर्षसम्म चाहिँ तपाईँको बेरा हुनुपर्छ र तपाईँको खेती हो आफ्नो, सधैँभरि बेरा बार्छु भन्दा तपाईँको कुरो।
हजुर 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 हजुर
र 4 वर्षसम्म चाहिँ बेरा बार्नुपर्छ यसलाई। अब किन अलिक मोटो हुनु दिनु पऱ्यो, मोटो नहुन्जेलसम्म चाहिँ अब भाँचिहाल्छ कि गाई गोरुले भनेर एउटा।
हजुर हजुर। जस्तै तामुल सुपारी जुन छ, तामुल हामी यहाँ त तामुल भन्छौँ, अरू नेपाली भाषा सुपारी भन्छ।
हजुर हजुर, सुपारी भन्छ। हजुर
सुपारी एकपल्ट रोपेपछि त्यसलाई साह्रै हेरचाह गर्नु पनि आवश्यक छैन।
हजुर, पानी लाउनु।
कुनै कुनै बेलामा पानी सानीको लगानी पनि हुन्छ, लगाउँछन्।
हजुर हजुर।
तर रबरमा त अलिअलि हेर्नु पर्यो। त तामुलको खर्चभन्दा रबरको खर्च त केही बढी छ नै त्यहाँ।
अलिकति तपाईँको खार चाहिँ व्यवहार हाल्नु पऱ्यो, वर्षमा दुई खेप वर्षमा खारको युज गर्नुपर्छ।
त्यसमा खादहरू युज गर्नु पऱ्यो। भन्नाले अलिकति लाभजनक व्यवसाय हो, लाभजनक खेती हो यो।
अलिक लाभजनक तपाईँको अब तामुलमा एक खेपमा आउँछ, यसमा अब डेली आउँछ।
हजुर हजुर
तामुलको चाहिँ तपाईँको वर्षमा एक खेप मात्रै इन्कम हुन्छ, यसको चाहिँ अब पार डे तपाईँको डेली इन्कम छ यसको।
हजुर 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 हजुर। तपाईँ यस्तो खालको एउटा व्यवसाय, यस्तो खालको कृषिमा लाग्नुभयो, तपाईँ यसमा पार लाग्छु भन्ने तपाईँको धारणा छ होला?
होइन लाग्छु र आफू पनि लाग्छु अनि अरूलाई पनि लगाउँछु भन्ने विचार चाहिँ छ अहिले चाहिँ।
आफू पनि गर्ने, अरूलाई पनि लगाउने, यो त राम्रो, बहुत राम्रो।
हजुर हजुर हजुर
किनभने हामीलाई निभाउने समस्या पनि छ। अझ जेसुकै होस्, नयाँ पिँढीहरू सबै बिथोलिएका छन्, खेती पनि नगर्ने, यसो पनि नगर्ने, उसो पनि नगर्ने भने बाहिर बाहिर जाने, फगतमा कमाउने धन्दामा छन्।
हजुर हजुर
यी नयाँ पिँढीहरूले यस्ता खालको व्यवसायले के हुन्छ, के भन्नुहुन्छ तपाईँ?
हजुर। नयाँ बाहिर जानुभन्दा र घरमा बसेरै यो व्यवसाय गर्नेलाई चाहिँ राम्रो भन्छु म।
हजुर।
किनभनेदेखि यसमा आफू घरमा बसेर आफै गरेको छ भनेदेखि बाहिर जति गएर साउले दिन्छ त्योभन्दा धेरै नै आम्दानी हुन्छ यसमा।
स्वतन्त्र छ यहाँ, कसैको करकापमा बसिँदैन।
स्वतन्त्र छ, कर्कापमा बसिँदैन र कसैले केही भनेन, आज काट्दिनँ म 2 दिन आज गेप्सु गर्छु भन्दा पनि हामीले पाएको छु।
हजुर हजुर
र बाहिर गएर त त्यसरी पाइँदैन, अर्काको गुलामी भएर बस्नुपर्छ।
हजुर।
र आफै व्यवसाय गर्दा चाहिँ र आफ्नै यस्तो खेती गरेर, यही खेती नभएर अरू अरू पनि खेती छन्।
अरू पनि खेती छन्। हजुर।
हजुर, अहिले तपाईँको सबैभन्दा अहिले राम्रो खेती गर्नुहुन्छ भने सागपातमा तपाईँको गर्नुभयो भने झन् राम्रो हुन्छ, पैसो छ, सबै धेरै पैसो भएको चाहिँ अहिले अब तपाईँको सब्जीमा छ र गर्न सक्छ है।
पैसो छ, पैसो छ। हजुर हजुर।
र कृषिमा राम्रो छ।
कृषिमा राम्रो छ। यहाँ हुनुहुन्छ हेमन्त पोख्रेलज्यू, एकजना उद्योगी कृषक मान्छे।
हजुर
आज हामीले दिग्दर्शन असमका तर्फबाट आएर उहाँको उद्योगको अलिकति चासो पनि लियौँ हामीले।
हजुर
र यहाँ नयाँ पिँढीका लागि एकजना उद्योगी हुनुहुन्छ। यहाँहरूले यो नयाँ पिँढीहरूले पनि यो अनुष्ठान हेरेर यहाँको जस्तै गरेर अलिकति कर्ममा अग्रसर होइदिनु पर्यो र दिग्दर्शन पनि तृप्ति गरेछ।
हजुर हजुर
यो दिग्दर्शन असमले तपाईँलाई आज यो अन्तर्वार्ता इन्टरभ्यू जुन दिँदैछ, यसबारे तपाईँ के भन्नुहुन्छ?
हजुर। राम्रो हो, दिग्दर्शन असमले हामीलाई राम्रो सुझाव दियो र यसले यस्तै खालको दिग्दर्शन दर्शनले तपाईँलाई अरू अरू कृषकहरूमाथि पनि गएर कसरी के गर्दैछन् भन्ने कुरो त्यसको खबर बुझिलियोस् र उनीहरूलाई पनि तपाईँको जुन स्रोत हुन्छ गर्ने त्यो आशा जुन अगाडि अरूले थाहा पायो भने पनि हामीले गरेको रहेछौँ भन्ने कुरो थाहा हुन्छ।
हजुर हजुर। अलिक छेउमा।
र त्यसरी सबैजनालाई यो दिग्दर्शन असमले सबैको यसरी नै खबर लियोस् र दिग्दर्शन बाहिर नि हजुर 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 जानकारी गराइदियो भन्दै।
हजुर। ओझेलमा परेका जतिलाई सबै बाहिर निकालिदियोस् होइन, जानकारी गराइदियोस्, त्यही नै हाम्रो ध्येय। तलबाट अलि ध्येय छ त, त्यही हाम्रो ध्येय हो। र साहित्यकार हो, कलाकुशली हो, उद्योगी हुन्, कोही धर्मात्मी मान्छे हुन्, कोही समाजसेवी मान्छे हुन्, हामी तिनीहरू बाटोमा जाँदैछौँ।
हजुर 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 हजुर
धन्यवाद तपाईँलाई फेरि पनि दिग्दर्शन असमको तर्फबाट पुनः तपाईँलाई धन्यवाद छ।
हजुर नमस्कार हजुर
र आज फेरि पनि तपाईँसँग भेट्ने आशाले आजलाई नमस्कार।
हजुर नमस्कार।